खुर्सानीको पेस्ट मैले पिसेको छु। अनि यहाँ चाहिँ मसलाको पेस्ट हो। त्यसपछि यहाँ अचारको लागि तिलको पेस्ट।
यहाँ चाहिँ हाम्रो कोहलपुरको एकदम चर्चित गिटारिस्ट, ड्रमर, किबोर्डिस्ट सब हुनुहुन्छ उहाँ चाहिँ। डान्सर।
डान्सर त एक नम्बर।
गजब बेइज्जती है।
A few moments later.
Hello guys, welcome to our vlog. हामी चाहिँ आज पिकनिक जाँदैछौँ गाइज। अनि अब हामी जान्छौँ, पहिला
ढिलो भइसक्यो। हामी चाहिँ जान लाग्यो तिन भाइ बिना। सो अब हामीलाई ढिलो भइसकेछ, त्यसैले हामी जान लाग्यो। आजको हाम्रो आउटफिट
मान्छे त्यही भएर गएको भने चाहिँ
साँच्ची ट्राफिक जस्तै मानेर गाई चाहिँ मैले त बहिनीलाई उतारिदिएको नि।
मरेको मान्छे रहेछ।
मजा आयो, मजा आयो गाइस।
केही छैन।
ये कस्तो राम्रो देखिएको म त, आहा ढाक्यो एउटाले। गाइसहरू भित्र गइसकेको छन् जस्तो लागिरहेछ मलाई। यसो हेर्दाखेरि
4 नम्बर।
4 नम्बर भन्ने बित्तिकै गाइस ल welcome. सत्य बोल्नुहोस् गरे, ओहो क्षमा गर्नुहोस्, के हो के हो, सन्तुष्ट रहनुहोस्।
अरे
कोहलपुर पार्क वन वाटिकामा आइपुग्यौँ है त हामी गाइस। ल ओफो, ल दाईहरू पनि आइसक्नु भएको छ हाम्रो सामानवाला है त। अनि ऊ उहाँ
ल्याइदिएन डेरी मिल्क,
ओए ओए ओए
डेरी मिल्क।
हाई। यहाँ चाहिँ गाइजहरू हाम्रो के अरे फुच्चीहरू खेलिरहेको छन् है यहाँ, फुच्ची बहिनीहरू। ओए कस्तो राम्रो आएको छ।
Fantasy. I just wanna be a part of your family, and I don't
हामी चाहिँ फाइनल्ली आइसकेको छौँ। अनि म चाहिँ एकदमै
त्यो देखाएन तिमीले।
बाइकमा गयो भने त कस्तो मजा आयो।
लाइटिङ परेको छ गाइसहरू। सो हाम्रो चाहिँ यहाँ म तपाईँहरूलाई एक एक गरेर इन्ट्रोडक्सन गराइदिन्छु। अब कतिपयलाई तपाईँहरू भ्लगमा त देखिराख्नु भएको छ, तर पनि तपाईँहरू चिन्नु चाहिँ भएको छैन।
चिन्नु चाहिँ भएन।
त्यसैले म चाहिँ आज सबजना केटीहरू यति राम्री राम्री भएर आएको छ है गाइस, त्यही भएर सबलाई इन्ट्रोडक्सन दिन्छु। ल हाम्रो चाहिँ फर्स्ट इन्ट्रोडक्सन चाहिँ यहाँबाट सुरु गरौँ।
सृजन भाइ।
ल हजुरको नाम भनिदिनुहोस्।
मेरो नाम बिनु परियार, मेरो घर कोहलपुर।
एज अ वर्सिप टिमको मेम्बरको रूपमा हामी चाहिँ काम गरिरहेको छौँ, सँगैजनाले है सेवा पुऱ्याइरहेको छौँ। अब हामी जान्छौँ यतातिर है, लाज मान्नु पर्दैन। सो गाइज हाम्रो चाहिँ यहाँ अर्को साथी हुनुहुन्छ। ल साथी हजुरको नाम भनिदिनुहोस्।
मेरो नाम कल्पना परियार हो। साथीहरू
हामी उहाँ पनि वर्सिप टिममै छौँ हामीहरू सबैजना है त। आज चाहिँ हाम्रो ल किन आएको भन्दैन, म धेरै बोलेँ क्या
पिकनिक गर्न खान।
भयो, तिमी धेरै बोलेनौ, गेट आउट। हाम्रो दुईवटा बच्चीहरू हुनुहुन्छ यहाँहरू चाहिँ हाम्रो बालसङ्गीतको नानीहरू दुइटा है, बालसङ्गीतको नानीहरू दुइटा है डी ग्रुपको।
तिमीलाई यति राम्रो भएर नाम भन्छु कि मैले भन त,
10 बजिसक्यो, छिटो छिटो छिटो।
10 बजेको कुरा नि यस्तो राम्रो भएर नाम भनेर। यहाँ चाहिँ कमल दाई बच्चैदेखि मन पराउनु हुन्थ्यो। कमल दाइले वास्तै नदिएर, वास्तै नदिएर बिचरा।
ए नहालै
Oh my God,
छिटो।
सोफिया दिदी खेलौँ के?
ल Hello guys, Jai Masih. My name is Anjana Thapa Magar.
Jai Masih. I'm from D group.
हजुरहरूलाई सोफियाको च्यानलमा स्वागत छ। यस गाइस, हामी कहाँ आएको अहिले? पिकनिक आएको है त बच्चीहरूलाई लिएर हामी चाहिँ। अर्की बच्ची यहाँ छिन् है। ल तिमी बोल पुतली, बोल यहाँ।
हेलो गाइस, हाम्रो सोफिया हेर्नुहोस् त कति राम्रो हुनुभएको छ।
सोफिया होइन तिम्रो नाम भन न।
मेरो नाम चाहिँ करिश्मा हो, तपाईँहरूले पनि चिन्नुहुन्छ होला।
अनि हामी चाहिँ यहाँ को को आएको रे आज पिकनिक भनिदेऊ।
आज हामी चाहिँ वर्सिप टिमहरू मात्रै आएका छौँ र हाम्रो पास्टर बुवाहरू सबै अगुवाहरू आउनुभएको छ।
यस
अच्छा।
यहाँ चाहिँ हाम्रो सबैजना आइसक्नु भएको छ, हाम्रो दाई, हाम्रो साथीहरू।
ल सबैजना आउनु त, पहिला प्रार्थना गरौँ, त्यसपछि हामी गरौँ है।
को नै छ र मेरो येशू तिमी बाहेक, तिमीले जस्तो माया गर्ने को नै छ र।
हामी प्रार्थना गर्दछौँ, हरेक कुराबाट तपाईँको प्रशंसा अनि तपाईँको महिमा हुन।
यो चाहिँ हाम्रो फर्स्ट जवानहरूको मात्रै वर्सिप टिमको स्पेसल्ली चाहिँ हाम्रो पिकनिक हो गाइसहरू। सो यहाँ सब जतिजना देख्नुहुन्छ सब वर्सिप टिमको है त गाइस।
तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ।
आलु कति उम्रिसकेछ।
ए म त आलु पनि वर्सिप टिमको भन्नलाई सबैजना सिङ्गल है त।
सबै सिङ्गल छन् भन्दा लास्टमा।
सृजना चाहिँ अहिलेको लागि तयारी हुँदै हुनुहुन्छ। यहाँहरू झन् हाम्रो भन्दा दिदीहरू हो यिनीहरू, यहाँहरू झन् एकदम तयारी।
तिमीले बुझेनौ कि रिलेसनको लागि गरे कि बिहाको लागि होइन।
ए
सो हाम्रो पनि यहाँ दाईहरूले एकदम प्रिपेरेसन भइरहेको छ, दाईहरूको सबैजना काममा हुनुहुन्छ। सो हामी बिजी हुनुहुन्छ सबैजना।
दोबार त हुन्छ है मुनि।
हामी चाहिँ यो बस्नलाई गराएको है गाइसहरू।
चुलामा भात पकाउने
अन्डाको क्यारेट हुन्छ नि फोक्सो अल्सर।
ल गाइसहरू, अघि के के को कोले के के भन्दै थियो यसो पारेर भन त।
पिरो भयो एकदमै प्यास।
सोफिया, हाम्रो सोफिया दिदी चाहिँ एकदमै ब्युटिफुल।
दिदी दिदी
दिदी त हो नि।
दिदी हो तिम्रो?
ल रोह म भन्छु सुरुबाट।
ल भन।
सोफियालाई हेर्न सक्नुहुन्छ आज एकदमै राम्रो रेड कलरको सुट, यति राम्रो सोहा। उनी चाहिँ बेहुली जस्तै भएको छ। यिनको बिहा हुनलाई चाहिँ हामीले
त्यस्तो त होइन, त्यस्तो त होइन गाइस। मैले फर्स्ट टाइम रेड कलर लगाएको, सो कमेन्ट गर्नु होला के कस्तो देखेछ भनेर है त गाइस। उहाँहरू चाहिँ हाम्रो पानीको व्यवस्थापन टिम हुनुहुन्छ। ल यस्तो पारेर हेलो भनेर हात हल्लाइदिउँ भाइ। ल एकदम लजालु भाइहरू हुनुहुन्छ है त हाम्रो। हातै छैन दिदी गरेर यता हेर न। ल भाइको हात चाहिँ यस्तो भएको छ है त। ल यता हेर मेरो क्युटी भाइ भाइ। ल यता चाहिँ दाइ हो, त्यहाँ काम गर्दै हुनुहुन्छ अङ्कल।
अङ्कल भन्नु न।
ल हाम्रो अङ्कल प्रस्थान हुनुभएको है त। ल रेडी, ओइ खस्यो
फेभरेट अङ्कल हो, हाम्रो फेभरेट अङ्कल हो।
फेभरेट। ल
I love you uncle.
ल
Welcome uncle.
Hello princess, आज प्रिन्सेसको फर्स्ट पिकनिक होइन। हाँसिन हाँसी हाँसिन, हेर त हाँसेको। ल गुड जब। यहाँ चाहिँ फोहोर छ धेरै, तै पनि हाम्रो साथीहरू एडजस्ट गरेर यहाँ धनियाँ धुँदै हुनुहुन्छ है त। ल धेरै धेरै राम्रो, भेरी गुड। म फेरि भ्लग मात्र गरेको थिएन है त, यहाँ सबै कुरा गर्दैछु। हेलो बाई, जुम गरेछु देखे होइन तिमीहरू। ल हाम्रो चाहिँ यहाँ कटिङ कटिङ रुख
बन्द सक्यो।
बन्द सक्यो। ल हामी चाहिँ अचारको लागि यहाँ हुँदैछ।
कमललाई ह्यान्डसम नदेख्यो भने जहिले पनि ह्यान्डसम हुने।
ल सबको यहाँ काम भइरहेछ है त गाइस। ल अब हाम्रो पनि काम हुन्छ यहाँनिर, त्यही भएर अब चाहिँ म जाँदैछु। फेरि चाहिँ उहाँ देखेन भने यहीँ आइपुगेँ है त। ल गाइसहरू, ल भाइहरू मेरो, ल उहाँ ज्ञानु भाइ बहिनी छ, छोरी, त्यसपछि
हेलो गाइस, काँक्राहरू हेर्नु।
काँक्रा अचार काँक्रा यता। ओए जुडुवा जस्तै मान्ने तिमी दुईटा। हामी चाहिँ अब यस्तो पारेर घुम्न निस्केको, कामहरू चाहिँ अहिले त्यति छैन, त्यसैले चाहिँ हामी अब जतिखेर पनि यही दुइटालाई देख्नुहुन्छ है त तपाईँहरूले है। यस्तै हो, अब दुइटाको आन्द्रा जोड्ने हो, यस्तै हो गाइस। ल हामी चाहिँ साथीहरू अरू उतातिर गए, त्यही भएर चाहिँ हामी खाना खाएको थिएनौँ, त्यही भएर चाहिँ हामी खाना नास्ता खाना आएको है गाइस।
नास्ता खान आएको, भोक लाग्यो लास्ट। छैन त कसैको पनि, बाइक मात्रै हो।
स्कुटी कोहीले ल्याएन स्कुटी।
कमलाले पनि खाजा खायो।
अब चाहिँ हामी कोलपुर पार्क छिर्न लाग्यो है त गाइस, बल्ल फाइनली। सो यहाँको पार्क चाहिँ कस्तो छ भनेपछि यस्तो यस्तो छ है त गाइस। सो जङ्गलै जङ्गल, जङ्गलै जङ्गल, अनि हल्का बस्ने ठाउँहरू छ, त्यति हो। नाच्देऊ।
गाइस अहिले चाहिँ हामीले गाली पारेर दौडेको धेरै खाएर हो कि के भएर कि यस्तो
लाइफ जीवन बनाऊ।
कपाल फुत्क्यो अब काँटा। यी धेरै कपाल सिल्केपछि यस्तो हुँदो रहेछ गाइज।
म यो
खुसी छु
कि यो
आउनु।
वाह, सिधै घाँस मिठो छ। आउनु भाइ।
मलाई हान्न नाच्नु।
आऊ आऊ, तानेर तानेर आऊ आउनु। मलाई ल आऊ आऊ, सम्राट सम्राट।
आए आए।
ल बचायो। म त अब बसेर अन्धकारतर्फ अनि विनाशतर्फ लम्किरहेको मान्छे थिए, अन्यलतामा परेर बिना अर्थको जीवन बाँचिरहेको मान्छे, तर ख्रिस्टको मायालु हातले अब तानेर उठेर मलाई तानेर निकाल्यो है, आज नयाँमा भए घुमा सरर सरर सरर।
20 minutes later.
जवानहरू साथै हाम्रो अगुवा पास्टरहरूसँग हामी आएको कारणले गर्दाखेरि यसरी हामी सङ्गति गर्ने हामी निधो गऱ्यौँ। सो अब हामी ढिलो नगरिकन हामी खानाहरू सबै पाकिसकेको छ। हामी सङ्गति गरिसकेपछि हामी खानाहरूलाई हामी खानेछौँ र आजको सेवालाई हामी सुरु गर्नुभन्दा अगाडि हामी प्रार्थना गर्नेछौँ।
आत्माको जिउँदो उपस्थिति हाम्रो बिचमा राख्नुहोस् हामी बिन्ती गर्छौँ। हामी जवान छोराछोरीको बिचमा बसेर हामीले प्रभु तपाईँ परमेश्वरको उपासना गर्न चाहन्छौँ।
परमेश्वरको आराधना गर्नेछौँ अनि हामी समय निकाल्न सक्छौँ। 482 नम्बरको 482 नम्बरको भजन हामी सबैजनाले मिलेर हामी गाउनेछौँ।
येशू धन्यवाद, येशू धन्यवाद, मैले बुझ्नु पर्दैन न आकाश न पृथ्वीका कृतिहरू, तिमीले चिनाइदियौ साँचो परमेश्वरलाई, तिमीले चिनाइदियौ साँचो परमेश्वरलाई।
को नै छ र मेरो येशू तिमी बाहेक, तिमीले जस्तो माया गर्ने को नै छ र।
तपाईँको उपस्थितिको छु येशू ख्रिस्टको नाममा, आमेन। हुन्छ, हजुरहरू बस्न सक्नुहुन्छ।
महान परमेश्वरलाई हामी धन्यवाद दियौँ कि परमेश्वरको योजना अनुसार हामी यस ठाउँमा छौँ र सम्पूर्णमा ख्रिस्टी अभिवादन। जय मसीह, जय मसीह। सन्चै हुनुहुन्छ? खुसी हुनुहुन्छ? हाँस्नु त एकचोटि। हामी यहाँ हुनुको मुख्य कारण चाहिँ परमेश्वरको योजना नै हो। सर्वप्रथम त हाम्रो परमेश्वरलाई हामी तालीद्वारा हामी धन्यवाद दिउँ एकचोटि सबैजनाले, जुन परमेश्वरको योजना पनि हो। अनि विशेष गरी हाम्रो यो जवानहरू एक ठाउँमा भेला भइकन एउटा पिकनिक प्रोग्राम सँगसँगै एकादशमा रमाइलोको लागि अनि यस ठाउँमा आएको छौँ र हाम्रो निमन्त्रणालाई सहज रूपमा स्वीकारिकन अनि हाम्रो मण्डलीको आदरणीय पास्टर बा अनि दाजुभाइ लिडरको अग्रज अङ्कल यस ठाउँमा आउनुभएको छ। अनि हामी चाहिँ उहाँ दुवैजनालाई अनि तालीहरू बजाएर हाम्रो यस ठाउँमा स्वागत गर्दछौँ। धन्यवाद तपाईँहरू सम्पूर्णमा, जसले तपाईँहरू अनि म अनि तपाईँ हामीहरू एकै ठाउँमा एउटै मन एउटै हृदयको साथ चाहिँ हामी यस ठाउँमा भेला भएका छौँ। तपाईँहरू सम्पूर्णलाई पनि धन्यवाद दिन चाहन्छु अनि आजको पिकनिक सेवामा चाहिँ तपाईँलाई स्वागत गर्छु।
पाउँदछौँ र तपाईँलाई धन्यको भन्दछौँ कि हामीलाई चिन्नुभयो, यसको लागि धन्यवाद चढाउँछौँ।
यति नयाँ माहौलमा आइकन हामी यसरी सङ्गति गर्ने हामी मौका पाएका छौँ र म यो कुराको विश्वास गर्छु कि आज सुनेको वचन चाहिँ हाम्रो हृदयमा नमेटिएको होस्।
संसारमा हामी एउटा जवान चाहिँ हामी अलिकति परमेश्वरले हामीलाई अलिकति फरक प्रकारले यस ठाउँमा खडा गर्नुभएको छ। मानिसहरू चाहिँ म किन आएँ यस पृथ्वीमा भनेर उनीहरूलाई अझै पनि त्यो थाहा छैन, तर 13% मान्छेहरूलाई मात्रै थाहा छ कि मेरो यस पृथ्वीमा आउनुको एउटा उद्देश्य छ। यसको पृष्ठभूमिदेखि लिएर सबै कुराहरू लेखेर तयार गरेको थिएँ। तर कोरिन्थी 10:31-33 पदसम्म यसकारण यहाँ यसरी भनेको छ, यसकारण चाहे तिमीहरू खाओ अथवा पियो वा तिमीहरू जेसुकै गर, सबै परमेश्वरका महिमाको निम्ति गर। कसैलाई ठेस लाग्ने काम नगर, चाहे यहुदीलाई होस् वा ग्रिकलाई वा परमेश्वरको मण्डलीलाई होस्। जसरी म पनि मैले गर्ने सबै काममा सबै मानिसहरूलाई प्रसन्न पार्ने राख्ने कोसिस गर्दछु। म आफ्नै होइन तर धेरैको हित खोज्दछु ताकि तिनीहरूको उद्धार होस्। आमेन। हामी परमेश्वरको छोराछोरी भएको कारणले बाइबलको अथोरिटी भन्दा, बाइबलको आज्ञाभन्दा हामी बाहिर चाहिँ जान सक्दैनौँ। परमेश्वरको वचनले के भन्नुभएको छ? तिमीले जेसुकै गर, तर त्यो कुराले परमेश्वरलाई महिमा हुने कुराहरू मात्रै गर। महिमा हुँदैन भने त्यो कुरा नगर। अर्को कुरा के भनेको छ? दोस्रो, कसैलाई ठेस लाग्ने काम नगर। तपाईँले मैले बोलेको कुराले, खाएको कुराले, तपाईँले मैले पिएको कुराले कसैलाई ठेस लाग्छ कि, कसैलाई असर पर्छ कि, अनि त्यो कुराहरू हामी यदि गर्छ भने, पढ्छ भने हामी त्यो कुरालाई गर्दैनौँ। परमेश्वरको वचनको पालना गरेर। त्यस कारणले हामीलाई यो वचनबाट सन्देश के दिएको छ भने रोमीको पुस्तक अनि 14 अध्यायको 7 र 8 पदलाई हेरौँ।
जय मसीह सबैजनालाई। सन्चै हुनुहुन्छ? पछाडि स्माइल आइरहेछ, अगाडिबाट त कस्तो निराश भाइहरू। आउनुहोस्, हामी एकछिन प्रार्थना गरौँ अनि म केही कुराहरू हजुरहरूको बिचमा बोल्नेछु। प्रभु धन्यवाद सबै कुराको निम्ति। के कुरा भन्न चाहन्छु भने हामी यस ठाउँमा छौँ जवानहरू है, हाम्रो जीवनमा धेरै दुःखहरू हुन्छ, सङ्कष्ट परिस्थितिहरू आउँछ, आउँछ कि नै? आउँछ कि नै? पक्कै पनि आउँछ। त्यस्तै दुःख सङ्कष्ट धेरै कुराहरू, ब्याकस्लाइड हुने कुराहरू मेरो जीवनमा पनि आयो। तर पनि त्यो समयमा एउटा असल गाइड नपाएको भए होइन, एउटा असल सम्झाउने व्यक्ति नभएको भए अनि हामीलाई ह्यान्डल गर्ने व्यक्तिहरू नभएको भए धेरै गाह्रो हुन्थ्यो। मलाई मात्र होइन, यहाँ सबैजनालाई नै त्यो भएको छ। गाइड गर्दै हुनुहुन्छ, कतिजनाले पार गरेर आयो। हामी कुराहरू हुन्छ, दुःख आउँछ, समस्याहरू आउँछ, तर पनि हामी परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। र हामी जति जवानहरू यस ठाउँमा छौँ, हामी सबैजना यहाँ वर्सिप टिमहरू मात्रै छौँ है, वर्सिप टिमहरू।
अनि हुन त कल्पना सबै कुराहरू भनिसकेको छन्, के के कुराहरू म गर्छु आजको हाम्रो जसरी कसरी हामी यो कुराहरू गऱ्यौँ, यसरी पिकनिकको आयोजना हामी कसरी गऱ्यौँ भन्ने कुराहरू चाहिँ अलिकता म भन्न चाहन्छु है।
मेरो क्षमता अनुसार प्रभुको महिमाको लागि म पछि हट्न तयार छैन। आमेन। 105 पदमा कति मिठो कुरा लेखेको छ, कसलाई याद छ? ल भन्नुहोस्।
तपाईँका वचन मेरो गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो।
आमेन, हालेलुया। गोडाको निम्ति बत्ती, हामी जहाँ गए तापनि हामी उज्यालो पाउन सक्दछौँ। तिम्रो रहन्छु, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। मैले शपथ हाले, 106 पदमा मैले शपथ हालेर दृढ सङ्कल्प गरेको छु कि तपाईँका धार्मिक नियमहरू म पालन गर्नेछु। हालेलुया। यी कुरो चाहिँ हामीमा हुनुपर्छ।
तपाईँहरू सबैजनालाई जय मसीह। सेवा पनि मलाई धन्यवादको सेवा मिलेको छ। एकैछिन आँखा बन्द गरौँ, हामी सबै मिलेर परमेश्वरलाई धन्यवाद दिनेछौँ।
को नै छ र मेरो येशू तिमी बाहेक,
सर्वशक्तिमान परमेश्वर, जसले आकाश, पृथ्वी, समुद्र, बतास सबै कुरालाई सृजित गर्नुभयो अनि हामीलाई पनि
तिमीले जस्तो माया गर्ने को नै छ र,
परमेश्वर, यस ठाउँमा आइपुगेका छौँ। ठाउँमा हरेक कुराबाट हामीलाई बचाउनु भयो।
को नै छ र मेरो येशू तिमी बाहेक।
वचनहरूलाई यस ठाउँमा हामी गर्दछौँ। परमेश्वर, यीशु ख्रीष्टको नाममा आमेन। हुन्छ, यो सर्वप्रथम म धन्यवाद दिन चाहन्छु हाम्रो यस निमन्त्रणालाई स्वीकारेर हाम्रो आदरणीय पास्टर बुवा चाहिँ हामीहरूको बिचमा आउनुभयो। हामी उहाँलाई ताली बजाएर स्वागत गरौँ। ए, धन्यवाद दिउँ, सरी। अनि हाम्रो अगुवा हुनुहुन्छ, ताली बजाउँ। र म धन्यवाद दिन चाहन्छु तपाईँहरू सबैजनालाई, जसरी एउटा कुरा चाहिँ आह्वान भयो, आह्वान भएको कुरालाई सहर्ष एक एक व्यक्तिले स्वीकार गर्नुभयो अनि यस ठाउँमा हामी चाहिँ एउटा रमाइलो साथसाथै परमेश्वरको महिमाको निम्ति यस ठाउँमा हामी आइपुगेका छौँ। अनि हामी सबै एक अर्कालाई हामी धन्यवादको ताली बजाएर
चाहिँ हाम्रो सङ्गति सकिसकेको छ अनि अहिले चाहिँ हामी अब खाना खान लागेको। अचारहरू मोल्न छ हाम्रो। सो अब चाहिँ हामी खाना खान्छौँ।
पहिला खाना हाल्नु तपाईँहरूले।
दिदी
होइन, यति अचार त त्यसपछि त त्यहाँबाट हाल्नु।
यता हेर्नु, यता हेर्नु।
सँगै लगाउनु होला।
पासुवालाई र सँगै
मिठो गाउँछन्, येशूलाई जीवन दिने विश्वासी भन्छन्, बराबरमा कोही
प्रिन्सेस राम्रोसँग काम गर।
येशू बाहेक अरू को छ?
एउटा लग्छु।
क्रुसको बोझ हल्का
जिन्दगीमा फर्स्ट टाइम, फर्स्ट टाइम
एकदम।
यतापट्टि देखाउँछ कस्तो देखेछु म।
तर के भन्यो? तिमीलाई भनेको यस्तो राख्छु त।
ओइ, आऊ यस्तो गर्छु। ए बिनु, एकचोटि सरलाई सोधेर आऊ अनि खाना बसाउ।
Welcome हजुरलाई।
राख, त्यसपछि खाउँला।
गुरुआमाको जय मसीह गुरुआमा, जय मसीह दिदी।
गाइस, हामी त गुरुआमा र दिदी आउनु भएको छ। खाना गाइस, हाम्रो खाना। ल कल्पना दिदी कङ्ग्रेचुलेसन है। कहिले हो त, छोरा हो कि छोरी हो?
छोरी हो, छोरी।
यता देखाउनु कि मलाई देखाएको छु।
यहाँ हेर्न सक्नुहुन्छ नि, त्यो दुईटाले चाहिँ मेरो कुरा कस्तो काट्छन्, के के कन्फ्युज गर्छन्। यता फेरि आफ्नै उसमा व्यस्त हुनुहुन्छ छोरीलाई।
टिक लाउने, अनि डक्टर राखिदिन्छु म यहाँ। टिक लाउने, त्यो पद खोलेर पढ्ने, त्यो जसले छिटो पढिसकेर यो एउटा खाने, पुरै मिल्नुपर्छ।
त्यहाँ छ र।
आ गरेर उहाँलाई देखाउनुपर्छ तपाईँहरूले।
अनि अङ्कल हामी फर्स्टमा आउँछौँ, हामी नसकेपछि आउट हामी।
न अनि सुन्नु, कुरा सुन्नु पहिले, त्यो पढिसक्नुहुन्छ तपाईँहरू जानुहुन्छ, अनि पछाडि लाइन लाग्ने, फेरि पछाडि उभिरहने, फेरि अन्त नबस्ने, पछाडि जाने, अनि बराबर सँगसँगै आउने, आफ्नो आफ्नो सही सबै।
मेरो बाइबल ल्याउँछ है, म आफ्नो बाइबलमा छिटो
न यही बाइबल छ, यही ठुलो बाइबल छ।
सँगै आउने हुन्छ।
अनि यहाँ खाइसकेर गएर त्यो साथीलाई ढ्याप हान्ने यस्तो ट्याप्पै, त्यो आउँछ। नै हात पास हात नै अगाडि हात,
अरुण
अनि पछाडि जाने। कुरा सुन्नुभयो? मिलेर आँ गरेर देखाउने हो, जे जे खानुहुन्छ
बहिनी, ल गेम प्लेयर्सहरू।
कसले खाने? हजुर ए यो बुझ्नुभयो?
प्लेयर्स दाइ, प्लेयर्स।
बुझ्नुभयो?
पहिले जिब्रो ल्याप्नु खान मिल्दैन।